अनि यहाँ चाहिँ अब कविता चामलिङ राई चाहिँ नानी बोकेर लुखुर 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 जाँदैछ। दुईजना चाहिँ के भएर कुना कप्चा बस्दै हुनुहुन्छ है आज? के आएकै छैन अहिले? छ होला, छ होला।
अशोक बुको दोकान छेउमा जानुभयो।
ठ्याक्कैसँगले हामी चाहिँ आइपुगिसक्यौँ। यहाँ चाहिँ यस्तो कटेजहरू हुन्छ। हामी चाहिँ आज चाँडै आएको हो नि त, 10 मात्रै बज्दैछ। सो सुनसान छ, भरे भरे चाहिँ यति धेरै हुन्छ कि ठिकै पनि भयो। यहाँनिर म्युजिक यस्तो धेरै बजिरहेको हुन्छ, यसरी भ्लगहरू गर्नै पाइँदैन, किनभने कोही कोहीको चाहिँ अब त्यतिकै कपिराइट आफै अटोमेटिक राखेको हुन्छ क्या, त्यही भएर।
हिन्दीको चाहिँ लगाइहाल्छ क्या, उयो नेपालीको चाहिँ खासै लगाउँदैन, हिन्दी चाहिँ यति बज्यो भने कपिराइट लगाइहाल्छ।
अनि त्यही भएर त्यो अगाडि उनीहरूले राखिहालेको हुन्छ होला, त्यही भएर।
अटोमेटिक।
अनि यहाँ चुल्हामा दामी आज म सेकुवा पोल्दै गरेको यस्तो दामी भिडियो बनाएर म रिल्स लगाउँछु नि, त्यो कथा मलाई मात्रै थाहा छ।
कता गयो दुईजना?
उहाँ आफ्नै मान्छेहरू देख्नु छोडे।
क्या सेकुवा खाने पैसा, सेकुवा खाने पैसा हेर न,
अब ट्राफिकलाई तिरेको त तपाईँहरूको मिस्टेकले हो।
सेकुवा खाने पैसा अरे।
अब यहाँ आज त खाएको जति त तिर्नु पर्दैन अरे कि, सिधैमा खाने हो आज त।
अब यो त्यस्तै मुखा बनाएर दिएर हात मिलाऊ।
अब यहाँ आगो जोड्ने कार्यक्रम सुरु भइसक्यो। अब सेकुवा कसरी पाक्छ, मासु कहाँदेखि ल्याउनुहुन्छ, म सब देखाउँछु आज चाहिँ। मासु चाहिँ यहाँबाट ल्याउनुहुन्छ, ऊ त्यो परबाट।
यहाँ
अब उहाँ मासु लिन जाँदै हुनुहुन्छ है। मासु
कति कति लिने?
कति खानु, 1 केजी खानु होला कि अगाइँदैन कि अहिले 1 केजी गर्दै गरौँ। यही हो।
लु भाइहरूको पनि बनाऊ। मासु
उहाँले मासु चाहिँ काट्नु हुँदो रहेछ। अलिक यस्तो बस्यो बस्यो परेकै परेन है। अघिलाई हामी 1 केजीले त अगाइँदैन होला हौ, एकचोटि सोच यहाँबाट। तपाईँहरू बिहान आउनुहुन्छ यहाँ? ठिक छ।
माथि ऊ धिमालहरूको मेला जाने
मेला।
कहाँको मेला?
अब हामी यहाँबाट मासु लगेर
भोलि हौ, आज होइन, भोलि हो मेला, भोलि, आज होइन, भोलि। सेकुवा चाहिँ यस्तो गर्छ।
यहाँ अब अहिले स्टार्टमा चाहिँ यस्तो भरे त दामी भइ निक्लिन्छ नि फेरि आगो बलेर। आगो जोड्नु मात्रै गाह्रो रहेछ, जोडिसकेपछि पाकिजाँदो रहेछ। अलिक नराम्रो परेको थियो मासु। यहाँ चाहिँ बस्नुको लागि यस्तो आफ्नो आफ्नो रुम हुन्छ टक्कसँगले। पिरली निकै लगाइदिनु ल, दुई ठाउँमा उस्तै बनाइदिनु। ल ल मैले पनि यहाँ मंगलबारे सिमसारमा जब पाएको छ सेकुवा पोल्ने। मैले पोलेको सेकुवा दामी खानु मन छ भने सबैजना आउनु होला।
दामी मात्रै भएर हुँदैन त, टेस्टी हुनु पर्यो क्या,
टेस्टी। यहाँ चाहिँ यसरी पकाउने चलन छ, आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो तरिका हुन्छ।
टेस्टी
यो चाहिँ मंगलबारे सिमसारको तरिका हो। Old is gold. अहिले नयाँ नयाँ ठाउँमा सेकुवा पोल्ने आए पनि यो मंगलबारेको जस्तो टेस्टी मंगलबारेमा मात्रै हुन्छ। के भनाइ हौ त्यो चाहिँ। आएको यहाँ खतरा बल्दैछ। अब हामीलाई भोक लागेको छ, अब हामी खाजा खान जाने हो। ल भयो।
च्वाक्क परेको, च्वाट्ट परेको भयो।
कविता नि तोम्बा चाख्ने अरे हौ आज।
फुलले त छ कि छैन पनि सोधेर मात्रै भन्नु लाउनु पर्थ्यो नि।
कहिले नखाएको चिज खानु आँटेको छ। अब एक सय त होला उहाँहरूलाई टाढाबाट आउनु छ। ल है सेकुवा विथ मिसिङमा छोरी अल्सो तोम्बा। ऊ चाहिँ झुन्डी मन लागेको भएको किन होला? तर कालो देख्दैछु त।
अब पाक्दै गएपछि कालो हुन्छ काटेर त।
ए।
फोन हेर्नु देखाउनु।
सुन त राइस टाइस जति खेलेर खेलेर नहोइरह त। नानीलाई पनि नानीको फेस नानीको फेस रिभिल गरेको अरे, आँखा लाग्यो अरे, त्यस्तै सिमहरू पनि लिएर देखाउँदा आँखा बिग्रिन्छ अरे।
कमिला
ब्लु लाइटले उयो हुन्छ भन्छ त, एक सालसम्म नदेखाउनु अरे भन्छ।
तेरे बिन
भयो
ओइ ओइ
अँ अँ
भिडियो भइरहेछ
बिचरा एउटा खाइरहने, एउटा भिडियो गरिरहने।
अँधेरो आयो टल्केर के र।
भयो। ल मेचुङमाले चाहिँ सङ्गीता आन्टीलाई यहाँ तिरीखिरी पारिरहेको छ।
सुत्यो
सुत्तिकै छ को खै एकछिन डुल्दा भयो।
ए
बाउको यता हालत।
मलाई पनि गर्नुहुन्छ होला।
फाइनली सुताउन सक्सेस।
म पनि यतै छु कि दाजु, मलाई पनि गर्नुहुन्छ भनेर भनिरहेको।
सङ्गीता आन्टीले छोरीलाई सुताइसकेको छ। छोरी निदाइसक्यो। मामुले खाएको खाएकै छ यतातिर।
फेरि रात पार्नु पनि गाह्रो छ नि दाजु, कुखुरा लागेको थियो
मम्मीलाई देखाउँछु म।
आँखा त चिम्से भएको छैन होला नि त नि, चिम्से भएको छ।
भर्खरै।
छैन तर तिमी अर्कोपट्टि साइडमा बसेर।
जानु चाहिँ कहाँ जानुपर्ने दाजु?
अन्त यता बसेको उचालो थियो नि।
फाइनल्ली मेचुङमा छोरीलाई सुताइसकेँ मैले। म चाहिँ अघि नै पहिलो लटमै मासु के गम खाएँ क्या।
ल दाजु।
अरू चाहिँ बिस्तारै गफ गर्दै खाँदो रहेछ। म सिरियसमा खाएपछि बोल्दिनँ खासै, खाइसकेपछि फेरि छोड्दिनँ भने जस्तो क्या।